यस निर्वाचनलाई शान्तिपूर्ण वातावरण, भयरहित परिस्थितिमा, भयरहित वातावरणमा हामीले सम्पन्न गर्नुपर्नेछ। यस निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष बनाउन हामीले प्रभावकारी भूमिका खेल्नुपर्नेछ। यसका निम्ति हाम्रो सरकारसँग वार्ता, कुराकानी र दबाब, त्यसै गरेर राज्यका निर्वाचनसँग सम्बन्धित विभिन्न अङ्ग र निकायहरूसँग हामीले संवाद पनि गर्नुपर्नेछ र बेठिक कुरा गर्नबाट उनीहरूलाई रोक्नु पनि पर्नेछ। हामीले गरेका कामहरू लिएर हाम्रा आगामी दिनका लागिका देशलाई समृद्ध नेपाल, सुखी नेपाली अथवा समाजवादको गन्तव्यसम्म पुर्याउन आज समाजवाद उन्मुख अर्थतन्त्र र समाजवादको आधार निर्माण गर्ने समग्र राजनीति र नीतिहरू सहित अगाडि बढ्नुपर्ने आज आवश्यकता हाम्रो अगाडि छ। यी कुराहरू लिएर जनताका बीचमा जाने र जनतालाई व्यापक समर्थनमा अलमलबाट मुक्त गरेर एमालेको पक्षमा आउने वातावरण बनाउने त्यो जिम्मेवारी हाम्रो काँधमा छ। मैले दुईटा जिम्मेवारी भने, जनमत एमालेको पक्षमा, देशको पक्षमा, लोकतन्त्रको पक्षमा जनमत सिर्जना गर्ने, त्यस जनमतको त्यसै गरी रक्षा गर्ने, त्यस जनमतलाई कसैले गलत ढङ्गले दुष्प्रभावित गर्न वा हरण गर्न नसकोस् त्यसका निम्ति ध्यान दिने र त्यसका निम्ति विभिन्न प्रकारका तरिका र उपायहरू अवलम्बन गर्ने यो काम हाम्रो